यो आकाशवाणी हो। अब मुस्कान राईबाट सुन्नुहोस् समाचार। प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश र राजस्थानको भ्रमण गर्नुहुनेछ। उहाँले राजस्थानमा 1,22,100 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीको भारत मण्डपममा वर्ल्ड फूड इण्डिया 2025 को उद्घाटन गर्नुहुनेछ। गृह मन्त्रालयले भनेको छ, लद्दाखमा सोनाम वाङचुकको सर्वोच्च निकाय लेह र कारगिल डेमोक्रेटिक एलायन्ससँग सक्रिय रूपमा बातचीत गरिरहेको छ। अमेरिकी ऊर्जा सचिव क्रिस राइटले भन्नुभएको छ, अमेरिकाले भारतसँग प्राकृतिक ग्यास, कोइला, परमाणु ऊर्जा र स्वच्छ रसोई इन्धन सहित ऊर्जा सहयोग विस्तार गर्न चाहन्छ। अनि भारतले बंगलादेशलाई 41 रनले पराजित गर्दै एसिया कप 2025 को फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश र राजस्थानको भ्रमण गर्नुहुनेछ। उहाँले ग्रेटर नोइडामा उत्तर प्रदेश अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनी 2025 को उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस अवसरमा जनसमूहलाई पनि सम्बोधन गर्नुहुनेछ। यस अवसरमा राज्यका विविध शिल्प, आधुनिक उद्योग, जीवन्त एमएसएमई र उदीयमान उद्यमीहरूको प्रदर्शन गरिनेछ। प्रमुख क्षेत्रहरूमा हस्तकला, कपड़ा, छाला, कृषि, खाद्य प्रशोधन, IT, electronic र आयुष समावेश छन्। उत्तर प्रदेशको समृद्ध कला, संस्कृति र व्यञ्जनहरू पनि प्रदर्शन गरिनेछ। व्यापार प्रदर्शनी 29 सेप्टेम्बरसम्म चल्नेछ। त्यसपछि प्रधानमन्त्रीले राजस्थानको भ्रमण गर्नुहुनेछ र 1,22,100 करोड़ रूपियाँ बराबरका धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। उहाँले बाँसवाड़ामा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। श्री मोदीले प्रधानमन्त्री कुसुम लाभार्थीहरूसँग पनि अन्तर्क्रिया गर्नुहुनेछ। प्रधानमन्त्रीले लगभग 42,000 करोड़ रूपियाँ लागतको अणुशक्ति विद्युत निगम लिमिटेडको माही बाँसवाड़ा राजस्थान परमाणु ऊर्जा परियोजनाको शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्रीले राजस्थानमा लगभग 19,210 करोड़ रूपियाँ बराबरको हरित ऊर्जा परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। उहाँले फलोदी, जैसलमेर, जालोर, सीकर लगायत अन्य स्थानहरूमा सौर्य परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ।
माही बांसवाड़ा राजस्थान परमाणु ऊर्जा परियोजना के तहत उन्नत सुरक्षा सुविधाओं के साथ 700 मेगावाट क्षमता के 4 स्वदेशी दबाव युक्त भारी पानी रिएक्टर स्थापित किए जाएंगे। यह राजस्थान की दूसरी परमाणु ऊर्जा परियोजना है, जिससे प्रदेश में बिजली उत्पादन को बढ़ावा मिलेगा। साथ ही यह देश में सस्ती, विश्वसनीय और टिकाऊ बिजली आपूर्ति सुनिश्चित करने की दिशा में मजबूत कदम साबित होगा।
प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको केन्द्रीय मन्त्रीमण्डलले केन्द्रीय प्रायोजित योजनाको तेस्रो चरणलाई अनुमोदन गरेको छ। यस योजना अन्तर्गत आगामी 3 वर्षमा 1534 करोड़को लागतमा अवस्थित सरकारी मेडिकल कलेज र संस्थानहरूमा 5023 एमबीबीएस सीट र 5000 स्नातकोत्तर सीटहरू बढ़ाउने निर्णय गरिएको छ। यो पहलले स्नातक चिकित्सा क्षमतामा उल्लेखनीय वृद्धि गर्नेछ। थप स्नातकोत्तर सीटहरूले विशेषज्ञ डाक्टरहरूको उपलब्धता बढ़ाउनेछ र सरकारी चिकित्सा संस्थानहरूमा नयाँ विशेषज्ञताहरू परिचय गराउन सहज बनाउनेछ। यसले देशमा डाक्टरहरूको समग्र उपलब्धता बढ़ाउनेछ। 2025-26 देखि 2028-29 को अवधिमा यी दुई योजनाको जम्मा वित्तीय निहितार्थ 1534 करोड़ भन्दा बढ़ी छ। यसमा केन्द्रीय हिस्सा 10,303 करोड़ र राज्य हिस्सा 4,700 करोड़ छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीको भारत मण्डपममा वर्ल्ड फूड इण्डिया 2025 को उद्घाटन गर्नुहुनेछ। 4 दिवसीय कार्यक्रमले खाद्य प्रशोधन क्षेत्रमा भारतको क्षमता, खाद्य दिगोपन र पौष्टिक तथा जैविक खाद्य उत्पादन प्रदर्शन गर्नेछ। यसले खाद्य प्रशोधन क्षेत्रमा भारतको रूपान्तरणकारी यात्रा प्रदर्शन गर्नेछ र अन्तर्राष्ट्रिय सहकार्य र लगानीमा अवसरहरूलाई प्रवर्धन गर्नेछ। यो विश्वव्यापी खाद्य कार्यक्रममा 21 भन्दा बढ़ी देशहरू, 21 राज्यहरू र केन्द्र शासित प्रदेशहरू र 10 केन्द्रीय मन्त्रालयहरूको सहभागिता रहनेछ। यो भारतीय खाद्य प्रशोधन क्षेत्रका सरोकारवालाहरूको सबैभन्दा ठूलो भेला हो। केन्द्रीय मन्त्री नितिन गडकरीले हिजो किसानहरूका लागि उचित मूल्य सुनिश्चित गर्नुको महत्वमा जोड़ दिनुभयो र कृषि रसायन उद्योगलाई प्रवर्धन गर्न आह्वान गर्नुभयो। नयाँ दिल्लीमा भारतीय फसल देखभाल महासंघको 62औं वार्षिक साधारण सभामा बोल्नुहुँदै उहाँले विश्वव्यापी बजार कारकहरूमा उतार चढ़ावका कारण किसानहरूले प्राय आफ्नो उत्पादनको उचित मूल्य नपाउने कुरा बताउनुभयो। श्री गडकरीले भारत विश्वव्यापी रूपमा कृषि रसायनको तेस्रो ठूलो निर्यातकर्ता भएको उल्लेख गर्नुभयो। गृह मन्त्रालयले भनेको छ कि केन्द्र सरकारले छैटौं अनुसूचीमा समावेश गर्ने र लद्दाखलाई राज्यको दर्जा दिने मागमा सोनाम वाङचुकको सर्वोच्च निकाय लेह र कारगिल डेमोक्रेटिक अलायन्ससँग सक्रिय रूपमा बातचीत गरिरहेको छ। मन्त्रालयले भनेको छ, उच्च अधिकार प्राप्त समिति र उपसमितिहरूको औपचारिक माध्यमहरू मार्फत साथै नेताहरूसँग धेरै अनौपचारिक बैठकहरू मार्फत छलफल भइरहेको छ। मन्त्रालयले भनेको छ, वार्ता प्रक्रियाले अभूतपूर्व परिणामहरू ल्याएको छ, जसमा लद्दाखमा अनुसूचित जनजातिहरूको लागि आरक्षण 45%बाट 84% बढ़ाउने समावेश छ। यसबाहेक परिषदहरूमा महिलाहरूका लागि एक तिहाई आरक्षण र भोटी र पुर्गिललाई आधिकारिक भाषा घोषणा गर्ने प्रावधान छ। मन्त्रालयले भनेको छ, यस प्रक्रियासँगै 1800 पदहरूको लागि भर्ती पनि शुरू भएको छ। मन्त्रालयले उच्च अधिकार प्राप्त समितिको अर्को बैठक 6 अक्टोबरमा हुने र लद्दाखी नेताहरूसँगको भेटघाट पनि 25 र 26 अक्टोबरमा हुने बताएको छ। मन्त्रालयले उच्च अधिकार प्राप्त समिति अन्तर्गत भएको प्रगतिबाट असन्तुष्ट केही राजनैतिक रूपमा प्रेरित व्यक्तिहरूले वार्ता प्रक्रियालाई तोड़फोड़ गर्न खोजिरहेको पनि बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अमेरिकी ऊर्जा सचिव क्रिस राइटले भन्नुभएको छ, अमेरिकाले भारतसँग प्राकृतिक ग्यास, कोइला, परमाणु ऊर्जा र स्वच्छ रसोई इन्धन सहित ऊर्जा सहयोग विस्तार गर्न चाहन्छ। पत्रकार सम्मेलनमा बोल्नुहुँदै श्री राइटले भन्नुभयो, पदभार ग्रहण गरेदेखि उनले आफ्नो अधिकांश समय विश्वको सबैभन्दा ठूलो लोकतन्त्र अमेरिकाको लागि एक अद्भुत साझेदार र द्रुत गतिमा बढ़दो अर्थतन्त्र भारतसँग बिताएका छन्। उनले भारतलाई द्रुत गतिमा बढ़दो ऊर्जा माग भएको गतिशील समाजको रूपमा वर्णन गर्नुभएको छ। उहाँले अझ भन्नुभयो, उहाँ भारतको ठूलो प्रशंसक हुन्। भारतले आफ्नो ऊर्जा खरिद राष्ट्रिय हरित र बजार गतिशीलताद्वारा संचालित भएको कुरा निरन्तर कायम राखेको छ। फरवरी 2022मा युक्रेनमा आक्रमण गरेपछि पश्चिमी देशहरूले मस्कोमा प्रतिबन्ध लगाएपछि र आपूर्ति कटौती गरेपछि भारतले छूटमा रूसी तेल खरिद गर्न थाल्यो। कोलकाता र वरपरका क्षेत्रहरूमा वर्षासँग सम्बन्धित घटनाहरूमा मृत्यु हुनेहरूको संख्या 11 पुगेको छ। कोलकाता र यसको उपनगरका धेरै क्षेत्रहरूबाट पानी घटेको छ, तर केही क्षेत्रहरूमा अझै पनि डुबेका छन्। बस र मेट्रो सेवाहरू सामान्य रूपमा सञ्चालन भइरहेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले मृतकका परिवारहरूलाई प्रति परिवार 2 लाख रूपियाँको अनुग्रह राहत घोषणा गर्नुभएको छ। आज कोलकातामा छिटपुट वर्षाको पूर्वानुमान गरिएको छ। भाजपा र अन्य विपक्षी दलहरूले पानी जम्ने समस्यासँग सम्बन्धित विद्युतीय करेन्टबाट भएको मृत्युको लागि मुख्यमन्त्रीको आलोचना गरेका छन्। सेवा र सुशासनको मन्त्रबाट प्रेरित भएर अर्थात सार्वजनिक सेवा र सुशासन प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यो विशेष श्रृंखला सेवा पर्वमा हामी मोदी सरकारले रक्षा क्षेत्रमा उत्कृष्टताका लागि नवप्रवर्तनहरू मार्फत भारतको रक्षा नवप्रवर्तन पारिस्थितिक प्रणालीलाई कसरी बलियो बनाउँदैछ भनेर प्रस्तुत गर्दैछौं।
The Narendra Modi government has given special focus on innovation in the defense sector during the last 11 years. The Innovations for Defense Excellence IDEX initiative was launched in April 2018, which is aimed at creating an ecosystem which fosters innovation. It encourages technology development in defense by engaging research and development institutes, academia, industries, startups, and even individual innovators.
आगामी पुस्ताको जीएसटी सुधारहरू भारतको अप्रत्यक्ष कर प्रणालीलाई सरल बनाउने दिशामा एक महत्वपूर्ण कदम हो। यस महिनाको 22 तारीकबाट लागू भएको जीएसटी सुधारहरूबाट अब मानिसहरूले लाभ उठाउन सक्छन्। नयाँ ढाँचा अन्तर्गत जीएसटी परिषदले 5, 12, 18 र 28%को अघिल्लो चार स्तरीय संरचनालाई 5% र 18%को दुई स्तरीय संरचनालाई सरलीकृत गरेको छ।
दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हिजो राति सुपर फोरको म्याचमा भारतले बंगलादेशलाई 41 रनले पराजित गर्दै एसिया कप 2025को फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। पहिला ब्याटिङ गर्दै भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो, जसमा अभिषेक शर्माले 27 बलमा 75 रन बनाएका थिए भने हार्दिक पाण्ड्याले 38 रन बनाएका थिए। जवाफमा बंगलादेशले केवल 127 रन मात्र बनाउन सक्यो अनि भारत 41 रनले विजयी हुँदै एसिया कपको फाइनलमा पुग्न सफल बन्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश र राजस्थानको भ्रमण गर्नुहुनेछ। उहाँले राजस्थानमा 1,22,100 करोड़ रूपियाँ बराबरको धेरै विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीको भारत मण्डपममा वर्ल्ड फूड इण्डिया 2025को उद्घाटन गर्नुहुनेछ। अनि भारतले बंगलादेशलाई 41 रनले पराजित गर्दै एसिया कप 2025को फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 9 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।